सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। नेकपा एमाले विभाजनको मतियार सभामुख बनेको भन्दै त्यसप्रति आत्मालोचना गर्नुपर्ने र आफ्नो पार्टीले कारबाही गरेका माधव नेपाल सहितका 14 सांसदलाई संसद प्रवेशमा रोक लगाउनु पर्ने उसको माग रहेको छ। आफ्नै विरुद्धमा संसदमा चर्का नाराबाजी भइरहँदा सभामुख सापकोटा स्वाभाविक रूपमा चिन्तित बनेका छन्। सभामुखका विरुद्धमा चर्का नाराबाजी गर्दै एमाले संसदको यो अधिवेशन सुरु भएकै दिन भदौ 23 गते पहिलो पटक संसद बैठक अवरुद्ध गर्यो। आफ्ना विरुद्ध संसदमा चर्का नाराबाजी भएपछि सभामुख आक्रोशित भए। सभामुखले रिस थाम्न सकेनन्। उनी च्याठिँदै चर्को स्वरमा सभामुखको आसनबाट नाराबाजी गर्ने सांसदहरूको ध्यानाकर्षण गराउँदै केही कुरा बोले। सभामुखको त्यो चर्को स्वर अलि अस्वाभाविक र झगडालु शैलीको देखिएको थियो, जसबारे संसदको त्यो बैठकपछि व्यापक आलोचना भयो।
नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। नियम 21 को खण्ड ख र ग अध्ययन गर्न म ध्यान आकर्षण गर्छु। मान्य सदस्यहरू, देशमा संविधान छ, कानुन छ, ऐन छ, मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादाभन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढङ्गले आकर्षित गर्न चाहन्छु म।
23 गते नै संसद सुचारू गर्न सभामुखले पटक पटक प्रयास गरे। त्यसदिन 15 मिनेटका दरले दुई पटक संसद बैठक स्थगित गरे, तर विपक्षी दलसँग सहमति जुटाउने उनको प्रयास सफल भएन। बैठक 25 गतेका लागि सारियो। त्यसदिन पनि एमाले उही नारा लगाउँदै संसद बैठकमा अवरोध जारी राख्यो, तर सभामुखले 25 गते अवरोधको वास्ता गरेनन्। केही पटक सांसदहरूलाई अवरोध नगर्नका लागि आग्रह त गरे, तर त्यो आग्रहले काम नगरेपछि अवरोधकै बीचमा उनले संसद बैठक चलाए। अवरोधकै बीचमा संसद बैठक चलाउनु संसदीय मूल्य र मान्यता अनुकूलको होइन, तर नेपालको सन्दर्भमा पछिल्ला केही वर्ष यता यो सामान्य हुन थालेको छ। अवरोधकै बीचमा यसअघि पनि पटक पटक बैठक चलाएका उदाहरण छन्। कुनै बेला सभामुखको आसनमा बसेका सुभाष चन्द्र नेम्वाङले पनि अग्नि सापकोटाले जस्तै गरेका छन् अनि ओन्सरी घरती र कृष्णबहादुर महराहरू सभामुख हुँदा पनि यस्तै भएका छन्। अवरोधका बीचमा पनि संसद बैठक चलाउने गलत नजिर स्थापित भएको छ। त्यसरी अहिले सुभाष नेम्वाङ विवश छन् आफैले बसालेको गलत नजिरका विरुद्धमा संसदमा उभिएर नाराबाजी गर्न। सभामुखको सम्मानित कुर्सीमा बसेकाहरूले गलत नजिर स्थापित गरे, जसको फल यति बेला स्वयंले भोगिरहेका छन्। त्यसो त सभामुख भइसकेकाहरूको मात्रै कुरा नगरौं, सभामुखलाई मर्यादाहीन भनेर संसदमा नाराबाजी गर्ने सांसदहरूका मर्यादाको पनि एकैछिन कुरा गरौं। सभामुखलाई मर्यादाको पाठ पढाउने यिनै सांसदहरू आफ्नो मर्यादाको धोती खुस्किएको चाल पाउँदैनन्। चाल पाएको भए किन भन्थे होलान् माइकले हानेर आज म सभामुखको टाउको फुटाइदिन्थे भनेर।
त्यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त पदीय मर्यादा राख्न सक्नु भएन। त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै हो?
माइक हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ हामी पायो भने।
ए, त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको? चोर बाटोबाट त्यो विधेयक ल्याउन मिल्छ?
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो, कसलाई हान्ने?
माइकले हान्ने हो सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो।
कसलाई हान्ने योजना? संसद चल्छ त?
त्यसरी यसरी चल्छ त? एउटा प्रतिपक्ष दलले विरोध गरिरहेको अवस्थामा चाहिँ त्यसरी सदन चल्न दिन्छ
सर्वोच्च अदालतमा मुद्दा छ यसै विषयमा, तपाईँहरूले सर्वोच्च पनि जाने, यता राजनीतिक लडाइँ पनि लड्ने, दुईटा भएन।
है? सर्वोच्चको लडाइँ छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। हामीले पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन।
त्यो हिजो पनि भएको होइन र?
दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ। दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रा यी अनुशासनविहीन काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यसअनुसार उहाँले सूचना टाँस्नु पर्थ्यो।
माइक तानेर हान्न खोज्ने होइन,
माइक हानेर तल आउने विचार भयो नि त हजुर।
अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने?
होइन, नियमबाटै होला नि त पनि।
नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने?
होइन, माइक तानेर
कसले काम गर्न सकेन? हामीले विरोध गर्दा गर्दै नारा लगाउँदा लगाउँदै किन त्यस्तो व्यवहार भयो? त्यो कुरा किन सुनवाई भएन? कुरा छ नि यो।
माइक तानेर हान्नु चाहिँ मर्यादाभित्र पर्छ कि पर्दैन?
हामीले हान्यौँ, हान्नु हातमा हामीले प्रयास गऱ्यौँ, हाने त छैन नि त, हानेको छौँ छैन नि।
मौका मिलेको भए।
सभामुखलाई मर्यादाको पाठ पढाउने यी सांसदको कुरा सुनेर मर्यादा शब्द आफै लज्जित भयो होला। अनि सांसदहरूलाई मर्यादाको पाठ पढाउने सभामुखको शैली देखेर पनि मर्यादा आफै लज्जित भयो होला। संसदमा एकजना मात्रै सांसद उठेको बेलामा पनि संसद बैठक चलाउनु संसदीय मर्यादा विपरीत हुन्छ, संसदीय व्यवस्था प्रतिकूल हुन्छ। तर मुडे बलमा संसद बैठक चलाइएको छ। हुन त प्रतिपक्षी दलले अहिले गरिरहेको विरोध नै संसद नियमावली विपरीत छ। सभामुख बारम्बार भनिरहेका छन् कि आफैले बनाएको संसद नियमावली हेर्नुहोस्। संसद नियमावलीमा सभामुखको आचरण बाहेकका विषयलाई लिएर संसदमा सभामुखको विरोध गर्न पाइँदैन। तर यो कुरा नियम, विधि र पद्धतिको कुरा गर्ने सांसदहरूले बुझेको नबुझे झैँ गरिरहेका छन्। यसमा संसद बैठक बारम्बार अवरोध गरिरहेको एमालेको भनाइ यस्तो छ।
संसदलाई अवरोध गर्ने हाम्रो कुनै उद्देश्य छैन, हाम्रो त्यो नियत पनि होइन। तर सभामुखज्यूले जे भूमिका खेल्नुभयो, पार्टी विभाजनको निम्ति प्रकारान्तरले उहाँले जुन सहयोगी भूमिका खेल्नुभयो त्यसप्रति हाम्रो आपत्ति हो। र सभामुख संसदमा सामान्यतया तिनवटा पक्ष हुन्छ, सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ र सभामुख हुन्छ। सभामुख जहिले पनि बिचमा हुन्छ। तपाईँहरूले सभामुखको आसन त्यहाँ हेर्नुभयो भने सत्ता पक्ष र प्रतिपक्षको बिचमा छ। त्यो आसन बिचमा किन बनाइयो? होइन, छेउमा पनि त राख्न सकिन्थ्यो नि, सभामुखको आसन छेउतिर पनि राखिदिन सकिन्थ्यो। किन छेउमा राख्दा पनि त सबै सांसदले देखिहाल्थे, उहाँले सबै सांसदलाई देख्नुहुन्थ्यो। तर बिचमा किन राखियो त भन्दा सभामुख सत्ता पक्षको पनि हुँदैन, प्रतिपक्षको पनि हुँदैन, ऊ संसदको नेता हो, संसदको नेता हो। तर उहाँले संसदको नेताको रूपमा भन्दा सत्ता पक्षको एउटा सदस्यको रूपमा ज्यादा भूमिका खेल्नुभयो र नेकपा एमालेको विभाजनमा उहाँले पदीय आचरण गर्नु भएन, त्यसमा उहाँले सहयोग गर्नुभयो भन्ने हाम्रो टिप्पणी छ। त्यो आम टिप्पणी हो। त्यसमा उहाँले चित्तबुझ्दो जवाफ दिनुभएको छैन। किन त्यस्तो भयो भन्ने आधारमा चित्तबुझ्दो जवाफ दिनुभएको छैन। अर्को कुरा, संसदलाई सहज बनाउने काम भनेको सत्तापक्षले गर्छ र त्यसको सहजीकरण सभामुखले गर्नुपर्छ। अहिले सभामुखज्यू म अचम्म लाग्छ कि यत्रो प्रमुख प्रतिपक्षी दल जो संसदको सबभन्दा ठुलो दल पनि हो, होइन, संसदको सबभन्दा ठुलो दल पनि हो, र यो संसदीय र लोकतान्त्रिक अभ्यासमा सबभन्दा पोख्त पार्टी हो नेकपा एमाले। त्यस्तो पार्टीसँग उहाँ संवादमै हुनुहुन्न, संवादमा आउनै चाहनु भएको छैन। सभामुखले त संवाद गर्नु पर्यो नि, हाम्रो दलको नेतासँग कुरा गर्नु पर्यो, हाम्रो दलका चाहिँ पदाधिकारीसँग उहाँले छलफल गर्नु पर्यो, के हो तपाईँहरूको भनाइ, मैले के गर्नुपर्ने हो सोध्नु पर्यो नि, बैठक बोलाउनु पर्यो। कार्यव्यवस्था समितिको बैठक छैन, सिधै लगेर चाहिँ एकैचोटि एजेन्डा हालेको छ, कार्यव्यवस्था मार्फत एजेन्डा जान्छ नि त, होइन? त्यो हो नियमावली, संसदको नियमावली त्यो हो। त्यस कारणले सभामुखको व्यवहार निष्पक्ष भएन।
प्रश्न अब सभामुख कसरी अघि बढ्छन् भन्ने हो। प्रतिपक्षी दलले अब कहिलेसम्म संसदमा अवरोध गरिरहन्छ भन्ने हो। प्रतिपक्षी दल नाराबाजी गरिरहने अनि सभामुख बैठक अघि बढाइरहने यो शैली कायम रहिरह्यो भने यसले देशलाई कहाँ पुर्याउला? अहिले एमाले आफैले अदालतमा 14 सांसदको विषयलाई लिएर मुद्दा हालेको छ। अदालतमा विचाराधीन मुद्दामा ऊ आफैले अहिले संसदमा अवरोध गरिरहेको छ। यी सबै कुरालाई हेर्दा अब अदालतले यो मुद्दाबारे कुनै आदेश नदिएसम्म संसद यसै गरी चल्छ। आजको प्रेसका लागि राजनैतिक ब्युरोको रिपोर्ट।